झन्डा छ त?
इन्डियन आयो, इन्डियाबाट आएको,
इन्डियनहरू हो? ए इन्डियाबाट आएको उनीहरू।
इन्डियाबाट।
आयो ल ढ्याक्कै उठाइदिउँ त दसैँको दशा। झन्डीमा थोरै रहेछ पैसा चाहिँ, चिडी दुई ल हाल्ने पाना छ हानेर चाहिँ टक्कसँगले यसरी त व्यस्त छ। ल इँटा पनि दुई, पाना पनि दुई, यस्तरी देख्नुहुन्छ भिडभाड। ल कस्तो भयो मेला?
एकदम दामी भयो दाइ,
दामी भयो। कहाँबाट आयो?
एकदम राम्रो भयो,
राम्रो भयो। कस्तो भयो बहिनी मेला? ठिक भयो। ल मेला धेरै राम्रो। तपाईँलाई कस्तो लाग्यो आन्टी? राम्रो लाग्यो। दाइ कस्तो भयो मेला?
एकदम रमाइलो छ, सधैँभन्दा रमाइलो।
एकदम रमाइलो। सधैँभन्दा रमाइलो, अरू सालभन्दा? 70 केजी त। ल कटिङ गर्नु त हेरौँ। आहा यस्तो खतरा कटिङ गरिदिनु भयो। आधी केजी आहा 100 रुपियाँ यतिको। आधी केजी बोलेको 100 रुपियाँ, 1 केजी बोलेको 150 रुपियाँ। म त जाममा परेर साथीहरू एकदमै लेट भयो क्या मेला आउन। यहाँनिर झन्डै 1 घन्टा जाममा पर्यो। हेलो साथीहरू, सेवारो नमस्कार, गुड आफ्टरनुन। र सधैँ चाहिँ किसान व्यापार व्यवसाय साथै उपभोक्तालाई फाइदा हुने उद्देश्यले चाहिँ आज भने साथीहरू आएको छु हाम्रो हाट बजार घुम्ने क्रममा चाहिँ आज ठ्याक्कै दसैँको अन्तिम मेला रहेको छ साथीहरू। यो चाहिँ झापा जिल्लाको एकदमै ठुलो पूर्वको ठुलो मेला भन्दा पनि फरक नपर्ला, पूर्वको ठुलो दसैँ मेला भन्दा पनि फरक नपर्ला। देख्नुहुन्छ तपाईँहरूलाई यो फुलबारी चोक मेला, फुलबारी मेला तपाईँहरूले लागेको देख्न सक्नुहुन्छ। वर्षमा एकपल्ट लाग्ने यो फुलबारी मेला चाहिँ आज ठ्याक्कै दसैँको पूर्णिमाको दिन चाहिँ यो बजार लाग्छ भने, दसैँको ठ्याक्कै अन्तिम दिन चाहिँ यो बजार लाग्छ भने। अहिले चाहिँ म ठ्याक्कै रहेको छु साथीहरू यो घोडामारा चोकमा। देख्नुहुन्छ जाम भइरहेछ यति धेरै। घोडामारा चोकबाट ठ्याक्कै तपाईँहरू चाहिँ बिर्तामोड चाहिँ 15 किलोमिटर माथि पुग्न सक्नुहुन्छ भने घोडामारा चोकदेखि ठ्याक्कै पश्चिम साइड यो साइड चाहिँ तपाईँहरूले 1 किलोमिटरभन्दा बढी उता चाहिँ तपाईँहरूले यो मेला लागेको देख्न सक्नुहुन्छ भने अब चाहिँ भने पुरै म यो फुलबारी मेला चाहिँ दसैँको अन्तिम मेला चाहिँ पुरै एक्सप्लोर गर्नेछु भने तपाईँहरूले देख्नुहुन्छ जाम यहाँनिर। यताबाट पनि आउन गाह्रो भइरहेछ, उता मेलाबाट फर्किनेहरूलाई पनि गाह्रो भइरहेछ। ल अब चाहिँ भने पुरै फुलबारी मेला एक्सप्लोर गर्नेछु साथीहरू। भिडियोलाई हेर्दै गर्नुला, भिडियोलाई मन परेमा लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। ल देख्नुहुन्छ साथीहरू, यो घोडामारा चोकमा चाहिँ तपाईँहरूलाई जामै भएको देख्नुहुन्छ। यसरी पुरै जाम भइसकेको छ यहाँनिर चाहिँ बाइक निकाल्नै गाह्रो भइरहेछ। के ध्यान भयो, पस्नै गाह्रो भयो त, कताबाट पस्ने हो त? देख्नुहुन्छ जाम भएको यहाँनिर। आहा ल यो चाहिँ ठ्याक्कै रहेको छ त्यो घोडामारा चोक। घोडामारा चोकदेखि ठ्याक्कै फुलबारी चोकसम्म तपाईँहरूले यो मेला लागेको देख्न सक्नुहुन्छ। लङ्गुर बूर्जा देख्नुहुन्छ। आहा ल हाल्ने पाना छ हानेर चाहिँ टक्कसँगले यसरी। ल के पर्ने हो त आज? ठ्याक्कै पाना काटेर हानिदियो है। झन्डामा हानौँ ल,
ल झन्डामा आयो, ल
झन्डामा आयो। ल उठाइहालौँ त, के पर्दो रहेछ।
युट्युबमै आउने भयो।
दुईटामा मात्रै परेछ त पैसा त, इँटा परेछ यार। आमामा इँटा दुई ठ्याक्कै परेछ। ल झन्डा छैन है। ल घोडामारा चोकमा देख्नुहुन्छ तपाईँहरूले यहाँनिर जाम भएको, ट्राफिक जाम देख्नुहुन्छ। फेरि मेलाले गर्दा पुरै जाम भएको छ यसरी देख्नुहुन्छ। फुलबारी चोकको मेलामा घोडामारा चोकसम्म तपाईँहरूले यो चाहिँ पुरै जाम भएको छ। फुलबारी मेलाको दसैँ मेलाको देख्नुहुन्छ यहाँ डाइस यसरी हल्लाइँदैन भाइ।
कुन च्यानल छ हौ दाइको?
नामबिन टिभी, नामबिन टिभी।
नामबिन देवी।
ल निकाल न। ल
यस्तो जोन चामलिङको भिडियो देखाउनु त यता।
इँटा इँटा दियो
जोन चामलिङ।
चस्मा चाहिँ जोन चामलिङको यार।
जोन चामलिङ।
ल भाइ आमा कान खाइदियो यार। ल यतापट्टि देख्नुहुन्छ पुरै पार्किङको लाइन यो साइडमा भने भिडभाड देख्नुहुन्छ तपाईँहरूलाई यहाँनिर मेलाको साँझको टाइममा। डाइस देख्नुहुन्छ, डाइसै डाइस, एकदमै धेरै डाइस छ। आमा दसैँमा डाइस चाहिँ तल मात्रै गरेँ ल। आमा खतरा खतरा चलिरहेछ डाइस। ल डाइसै डाइस छ यो बजार मेलामा चाहिँ। ल देख्नुहुन्छ यता पनि डाइसै, यो लाइन पुरै डाइसै डाइस छ। आहा एकदम खतरा चलिरहेछ डाइस चाहिँ। अरू के के छ त यो मेलाभित्र तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। डाइसमा यस्तो व्यस्त छ। ल आमा इँटा पनि दुई, पाना पनि दुई, झन्डी पनि दुई, इँटा पनि दुई परेछ। ल आहा डाइस चाहिँ कति छ त साथीहरू? यतापट्टि देख्नुहुन्छ आलु चप प्याजीहरू। कहाँसम्म लागेको छ यो मेला चाहिँ? धेरै भित्रसम्म लागेको रहेछ साथीहरू। यतापट्टि झन् धेरै भिडभाड देख्नुहुन्छ तपाईँहरूले बजारको।
ढाइस चाहिँ एकदमै धेरै छ बजारमा मेलामा है। 250 मात्र छ देख्नुहुन्छ यतापट्टि यो लाइन पुरै 250 250 250 250 यहाँनिर। यहाँ पनि खतरै चलिरहेछ ढाइस चाहिँ। ल यतापट्टि देख्नुहुन्छ तपाईँहरूले पोर्क सेकुवा खाने लाइनहरू तपाईँहरूले पुरै यतापट्टि पोर्क मिटहरू तपाईँहरूले सेकुवाहरू प्रशस्तै मात्रामा यतापट्टि देख्नुहुन्छ पोलेको। यो चाहिँ कसरी केजी हो?
यो 500।
500 रुपियाँ केजी।
हजुर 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 मजाले।
यहीँ पोल्ने पनि सिस्टम छ? के के पाइन्छ यहाँनिर?
यहाँ यस्तै पाउँछ हौ, खाजाहरू थुक्पाहरू पाइरहेछ, मासु रक्सी।
ए देख्नुहुन्छ सेकुवा है, एकदम सेकुवा खानालाई। देख्नुहुन्छ यतापट्टि पुरै पोर्क पाकिरहेको छ बाहिर। यो भित्री साइडमा तपाईँलाई देख्नुहुन्छ यतापट्टि। आहा यता देख्नुहुन्छ भाइले यहाँ सेकुवा पोलेको। वाह, यो पोलेको चाहिँ कसरी हो भाइ?
100 हो, 100।
केजीको?
होइन, आधी केजी पनि 100, आधी केजीको पनि 1 केजीको पनि 100।
100। ए सस्तो रहेछ त ल। 1 केजीको पनि आधी केजीको पनि 100। आमा यता पुरै देख्नुहुन्छ म सेकुवा पोलेको दाइहरू यहाँ। यो चाहिँ कसरी पोलेको दाइ सेकुवा?
यो 150 रुपियाँ।
हजुर 150 रुपियाँ केजीको।
हजुर।
यो चाहिँ कति हो?
यो आधा केजी 100 रुपियाँ।
आधी केजी। आहा 100 रुपियाँ यतिको। आधी केजी पोलेको 100 रुपियाँ, 1 केजी पोलेको 150 रुपियाँ। मासु चाहिँ हामी यता ल्याउनु पऱ्यो।
कहाँदेखि आउनुभएको?
म त मोरङ।
मोरङ। मोरङ कुन ठाउँ?
पथरी। आहा देखिन्छ सेकुवा यहाँनिर यसरी। यता पोल्ने ल्याउँदै हुनुहुन्छ दाइले।
ल्याउनु न यहाँनिर,
यहाँ पाला आउने रहेछ नि, यहाँ राम्रो रहेछ पोल्ने। यो कालो नहुँदो रहेछ तपाईँको है।
उता पनि छ।
आहा यसलाई चाहिँ के भनिन्छ नि?
हजुर खोइ थाहा छैन।
यो चाहिँ के हो यसको नाम?
यो
खतरा बनाउनु भएको रहेछ सेकुवा पोल्ने चाहिँ देख्नुहुन्छ तपाईँहरूले यसरी। आमा धुवाले सकिँदैन रहेछ पोल्ने। यतापट्टि देख्नुहुन्छ सेकुवा खानेको लाइन पुरै। यहाँनिर चाहिँ पोर्क मिट यसरी। आहा ल कसरी केजी छ मेलामा चाहिँ? 500 रुपियाँ नै हो है। 500 रुपियाँ केजीको देख्नुहुन्छ पोर्क मिट। यहाँ ठक्क कटिङ हुन्छ, त्यहाँनिर ठक्क पोलेर खाने। नामबिन टिभी। ल यसरी कटिङ हुँदैछ यहाँनिर ठक्कसँगले। यता पनि रहेछ। कतिवटा सुँगुर सक्यो त आज यहाँ?
एउटै हजुर।
होइन टोटल चाहिँ
टोटल यहाँनिर तिनवटा सुँगुर थियो, तिनवटा सकिन आँट्यो।
तिनवटा सकिन लाग्यो। अरू उता पनि होला नि त, चारवटा छ है।
यो त टाढा छ हजुर। हजुर
त्यति चारवटा काट्यो आज यहाँ।
टाढा काट्यो हजुर यहाँनिर।
आहा तपाईँको चाहिँ कति केजीको थियो?
हजुर यहाँनिर लगभग 60 किलो हजुर।
60 किलोको थियो। अब कति बाँकी छ यहाँ?
समथिङ 15 किलो जति होला हजुर।
15 किलो छ अझै है। आहा ल धन्यवाद दाइलाई। यहाँ देख्नुहुन्छ पोर्क यसरी। यो सकिन्छ आज?
सक्न चाहिँ प्रयास गर्दैछ हजुर।
सक्ने प्रयास गर्दै हुनुहुन्छ। ल यसरी देख्नुहुन्छ पोर्क the Nambin TV. ल कहाँसम्म लाग्दो रहेछ यो मेला चाहिँ तपाईँहरूलाई यहाँ? सेकुवा चाहिँ एकदम प्रशस्तै मात्रामा छ। म सेकुवा पोल्ने पनि प्रयास, सेकुवा पोलेर खाने प्रयास गर्नेछु भने त्यहाँ देख्नुहुन्छ तपाईँहरूले पोर्क मिट यस्तरी कटिङ हुँदैछ। ल आमा यता पनि देख्नुहुन्छ 250 मात्र, 250 मात्र बजारमा पुरै ढाइस ढाइस देख्नुहुन्छ भने यहाँ देख्नुहुन्छ मान्छेहरू यसरी फर्किँदै हुनुहुन्छ, कोही जाँदैछन् कोही हेलो। यहाँ देख्नुहुन्छ यसरी ढाइस चलिरहेछ। यहाँ तल देख्नुहुन्छ पोर्क, आमा कति ठुलो पोर्क काटेछ त आज। ल डल्लै रहेछ नि यहाँ त पोर्क। कति केजी थियो यो दाइ?
यो मोटामोटी 70 केजीको
70 केजी त। ल कटिङ गर्नु त हेरौँ। आहा यस्तो खतरा कटिङ गरिदिनु भयो। पोर्क एकदम जाँदो रहेछ यहाँ है। आहा र यो त भर्खर काट्नुभयो क्या हो?
भर्खरै एउटा सकेर अब
कतिवटा काट्नुभयो? यो दुईवटा काट्नुभयो योसँग? आमा यो त निकै ठुलो रहेछ नि त।
एउटा ठुलो थियो हजुर, सकियो कि अनि अब यसलाई चाहिँ अब
हजुर ए यो चाहिँ कति केजीको थियो?
यो 70 केजीको अनुमान गरेर ल्याएको अब कति हुन्छ?
70 केजीको है। पहिलेको कति केजी काट्नु भएको थियो?
पहिलाको चाहिँ हामी 60 केजी।
60 किलोको थियो है। आहा यस्तो जोग्दै हुनुहुन्छ। ल 60 केजीको बङ्गुर भन्दै हुनुहुन्छ कटिङ।
पाङ्रे अरे मुई त बोले कुँड सुकुरी केनाको
ल यस्तरी कटिङ हुँदैछ। उतापट्टि देख्नुहुन्छ तपाईँलाई रुखको फेदतिर सेकुवा पोलेको चाहिँ पुरै। यतापट्टि देख्नुहुन्छ पुरै दारू पानीहरू पुरै यतातिर। यो मेला कहाँसम्म लागेछ अङ्कल?
यो परैसम्म फुलबारीसम्म नै छ, चोकसम्मै छ।
फुलबारी चोकसम्म?
चोकदेखि मेन चोक उता फुलबारी।
मेन चोक चाहिँ कता हो? उता हो। ए यहाँको मुख्य विशेषता चाहिँ के हो बजारको?
फुलबारी बजार, फुलबारी मेला।
फुलबारी मेला वर्षमा एकचोटि मात्रै लाग्छ यो।
एकचोटि लाग्छ।
आजको दिन पूर्णिमाको दिन, दसैँ सकियो आजदेखि।
आज पूर्णिमाको दिन। दसैँ सकियो।
ए हे ल धन्यवाद अङ्कललाई। दसैँको पूर्णिमाको दिन लाग्ने मेला चाहिँ यो तपाईँहरूले देख्नुहुन्छ यहाँनिर पुरै पर फुलबारी चोकसम्म लागेको छ भन्दै हुनुहुन्थ्यो। उताबाट म ल भिडभाड देख्नुहुन्छ। अब चाहिँ म उतासम्म जाने प्रयास गर्नेछु भने ल यसरी मान्छेहरू फर्किँदैछ, कसै जाँदैछन् उता, उताको मान्छे यता, यताको मान्छे उता जाँदै होला सायद। ढाइसे एकदमै धेरै छ यो मेलामा, देख्नुहुन्छ गडङ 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 ढाइसे ढाइसे। आहा ल यहाँ के पर्ने रहेछ? ल
भाइको दामी छ, भाइको सब्सक्राइब हामीले गरेको छ नि, याद छ?
हो
के अरे मोरङ होइन?
हजुर, कुन बजार बजार हिँड्छु म।
तिमी त बजार बजार पुरा
ल दाइलाई धन्यवाद। तपाईँको नाम?
नवीन श्रेष्ठ
आहा ल धन्यवाद दाइलाई, मेरो भिडियो हेर्नु हुँदो रहेछ। के पर्यो त यहाँनिर? ल
अब हेर
झन्डी।
के भन्नु, झन्डीमा हाल केटा, झन्डीमा
ल ढ्याक्कै उठाइदिउँ त दसैँको दशा।
झन्डीमा केटा।
झन्डीमा थोरै रहेछ पैसा चाहिँ, चिडी दुई मात्रै परेछ यार। ल यो कहाँसम्म लाग्छ दाइ मेला?
यो तिम्रो फुलबारी लगभग अब यहाँदेखि कति किलोमिटर छ टोटल? लगभग 1 किलोमिटर होला।
अझै 1 किलोमिटर उता लागेको छ। यता चाहिँ कुन चोक हो पर?
यो घोडामारा भन्छ यसलाई, घोडा।
हुलामारा, घोडामारा। घोडामारादेखि ठ्याक्कै फुलबारी चोकसम्म लागेको छ बजार मेला,
यो पुरा ठुलो छ यो चाहिँ। अब लास्ट यो के भन्छ यसलाई, दसैँको लास्ट हो यो।
दसैँको लास्ट। ए ल धन्यवाद दाइलाई। म थोरै अब यता एक्सप्लोर गर्नु पऱ्यो। ल ल भाइ, ल ल ल ल घोडामारा चोकदेखि चाहिँ ठ्याक्कै यता फुलबारी चोकसम्म लागेको छ भन्दै हुनुहुन्छ। अब ढाक्रा पुल। आहा ल देख्नुहुन्छ मेला आउने मान्छेहरू यसरी आउँदैछन् सरसँगले, मजाले घुम्यो मेला। यता पनि देख्नुहुन्छ भिडभाड, यहाँनिर मेला आउने मान्छेहरू फर्किँदैछन्, कोही जाँदैछन्, उताको मान्छे उता जाँदैछन्, यताको मान्छे यता आउँदैछन्। ल यस्तरी देख्नुहुन्छ। ल ल यतिखेर चाहिँ तपाईँहरूले देख्नुहुन्छ साँझको 5:30 भइसकेको छ भने यतापट्टि देख्नुहुन्छ यहाँनिर भिडभाड। मेन फुलबारी चोक चाहिँ यहाँनिर रहेको छ साथीहरू। अगाडि थोरै एक्सप्लोर गर्नेछु भने साँझको 5:30 बजिसकेको छ। कस्तो छ त यतिखेरको माहौल चाहिँ पुरै फर्किँदै देख्नुहुन्छ। अलिकति ढिलो भयो साथीहरू, जाममा परेर, बाइक जाममा परेर चाहिँ अब देख्नुहुन्छ सबजना फर्किन थालिसकेको छ। र पनि तपाईँहरूलाई कस्तो लाग्यो फुलबारी बजार, फुलबारी मेला चाहिँ 2082 सालको? यतापट्टि देख्नुहुन्छ, यतापट्ट पनि पुरै मानिसहरू निक्लिँदैछ। ल यतापट्टि झन् धेरै भिडभाड देख्नुहुन्छ तपाईँहरूलाई यसरी। ल यहाँ देख्नुहुन्छ दलहरू यसरी बोकेर हिँड्दै हुनुहुन्छ। यो भित्र पनि देख्नुहुन्छ ठ्याक्कै यो फुलबारी चोक रहेको चाहिँ फुलबारीको हाट बजार साथीहरू भित्र लाग्छ। योभन्दा अगाडि चाहिँ मैले यहाँ फुलबारी हाट बजारको भिडियो पनि बनाएको थिएँ भने देख्नुहुन्छ यसरी यहाँनिर यसरी अङ्कल पनि ड्याङ ड्याङ दिँदै हुनुहुन्छ। आहा ल यहाँ देख्नुहुन्छ यसरी पैसा झोलाभरि बनाउनु भएछ नि त। आहा ल यहाँ ट्याक्कै देख्नुहुन्छ यो अगाडि तपाईँले फुलबारी चोक। अब थोरै अगाडि चाहिँ तपाईँले फुलबारी चोक देख्नुहुन्छ नि, देख्नुहुन्छ यहाँनिर चाहिँ एकदमै बिजी छ मान्छेहरू, आवत जावत आवत जावत गरिरहेको छ। यहाँ के के पाइन्छ भनेर देखाउन पनि पाइएन साथीहरू। पोर्क सेवा थोरै देखाएँ, पोर्क सेवा ट्राई गर्नु पऱ्यो भनेको थिएँ, त्यो पनि ट्राई गर्न पाएन साथीहरू। ल देख्नुहुन्छ पर परसम्म तपाईँहरूले भिडभाड देख्नुहुन्छ यहाँनिर यसरी। ल यता पनि देख्नुहुन्छ तपाईँहरूले यसरी भिडभाड आउने जाने आउने जाने भइरहेको छ पर परसम्म। यहाँदेखि ठ्याक्कै घोडामारा चोकसम्म चाहिँ तपाईँहरूलाई यस्तै भिडभाड देख्नुहुन्छ। यहाँबाट चाहिँ ठ्याक्कै तपाईँहरू यो फुलबारी चोकको हाट बजार जान सक्नुहुन्छ। ठ्याक्कै यो भित्र पसौँ साथीहरू, कस्तो रहेछ त फुलबारी चोक हाट बजार चाहिँ यतिखेर फुलबारी मेलाको दिन चाहिँ देख्नुहुन्छ। यहाँको भिडियो चाहिँ पहिले पनि बनाएको थिएँ साथीहरू मैले, फुलबारी हाट बजार भनेर चेकआउट गर्नु होला भने। यो आज चाहिँ फुलबारी मेलाको चाहिँ देख्नुहुन्छ तपाईँले। यहाँ मेलाभित्र देख्नुहुन्छ ल, यहाँ देख्नुहुन्छ भिडभाड तपाईँहरूले यो भित्र यसरी आउने जाने पुरै मेलामा के के छ त तपाईँहरूलाई पुरै देखाउन चाहिँ देख्नुहुन्छ भित्र। ल यसरी लागेको छ। के के पाइन्छ तपाईँहरूलाई यहाँनिर थोरै फुडहरू पनि टेस्ट गरेर तपाईँहरूलाई देखाउन छु भने यसरी निस्कँदै हुनुहुन्छ, कोही जाँदै हुनुहुन्छ, देख्नुहुन्छ तपाईँहरूले। ल फुलबारी मेलामा यता के के पाइन्छ त खानेकुराहरू? ल यो लाइन देख्नुहुन्छ यहाँनिर के के पाइन्छ। यो के हो? यहाँ के के पाइन्छ भाइ?
यहाँ फ्राई मोमो, चाउमिन, स्टिम मोमो।
यो फ्राई मोमो हो, यो सकिने बेला भइसक्यो है।
सकिने बेला भइसक्यो हजुर सर। यो लाइभ चलिरहेको छ कि क्या हो?
लाइभ चलिरहेछ। ल चाउमिन है, देख्नुहुन्छ यहाँ खानेको भिडामभिड पुरै यसरी यो चिजहरू पाइन्छ यहाँनिर खाना चाहिँ भनेर देख्नुहुन्छ। यहाँभित्र तपाईँहरूले भिडभाड मेला चाहिँ साँझ अलिकति लेट भएको छ साथीहरूले मेला आउनु, र पनि थोरै एक्सप्लोर गराइन्छ तपाईँहरूलाई। फुलबारी मेला 2082 साल दसैँको अन्तिम मेला, दसैँ बजार भनौँ न, दसैँ मेला भनौँ न। देख्नुहुन्छ पुरा पिङहरू पनि तपाईँहरूले देख्नुहुन्छ यसरी। ल यहाँभित्र एकदमै धेरै व्यस्त छ। ल अरू के के कुरा छ तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु भने यतातिर। यो चाहिँ पुरै डलहरूको देख्नुहुन्छ यहाँनिर, यति धेरै डल, पुरै डलै डल रहेछ यहाँनिर। यसरी दाम सोध्ने काम चाहिँ भएन साथीहरू, र पनि यतापट्टि देख्नुहुन्छ यहाँ झुम्का, लेडिज झुम्काहरू यसरी। ल सबैजना व्यस्त छन्, घुमफिर भइरहेको छ साँझको टाइममा पनि मेला चाहिँ एकदमै व्यस्त छ, देख्नुहुन्छ तपाईँहरूले यसरी लागेको। ल कता कता तल तलसम्म लागेको देख्नुहुन्छ तपाईँहरूले। यतापट्टि एकदमै धेरै बिजी रहेछ ल, यतापट्टि चाहिँ पर साथीहरू। ल यहाँ देख्नुहुन्छ भिडभाड, यतापट्टि देख्नुहुन्छ गुब्बारेहरू राखेको रहेछ केटाकेटीको खेलाउनाहरू। मेलामा चाहिँ केटाकेटीको सामान चाहिँ एकदमै धेरै बिक्री हुन्छ है साथीहरू। ल भिडभाड देख्नुहुन्छ मेलाको साँझको टाइममा पनि यति धेरै भिड। म चाहिँ जाममा परेर साथीहरू एकदमै लेट भयो क्या मेला आउन, यहाँनिर झन्डै 1 घन्टा जाममा पर्यो। त्यहाँबाट देख्नुहुन्छ भिडभाड तपाईँहरूले यसरी लागेको देख्न सक्नुहुन्छ मेलातिर। त्यहाँबाट पनि मान्छेहरू पुरै आवत जावत आवत जावत भइरहेको छ यसरी। यो साइड पस पर साथीहरू, यतापट्टि चाहिँ पुरै दोकान सोकानहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ केटाकेटीको खेलाउन सामानहरू एकदमै धेरै छ, देख्नुहुन्छ पुरै यसरी। ल सेक्क पर देखाएँ साथीहरू, खाना पर भनेको त्यहीँनिर चाहिँ ठ्याक्कै जाम भएर बाइक निकाल्नले गर्दाखेरि एकदमै लेट भएको छ भने देख्नुहुन्छ। यतापट्टि पनि भिडभाड। ल माथिपट्टि तपाईँहरूले पिङहरू केटाकेटी खेल्ने ठाउँहरू देख्नुभयो भने बच्चा। ल यतापट्टि देख्नुहुन्छ पुरै किचनका आइटमहरू। आहा कस्तो भयो व्यापार? बब्बाल भयो व्यापार है, पुरै व्हाइटै व्हाइट रहेछ नि त यहाँ त। आमामा सब व्हाइट लभरहरू रहेछ। ल ठिक छ। ल यतापट्टि पनि देख्नुहुन्छ पुरै बिजी छ मान्छेहरू। ल यहाँ चाहिँ के छ यति धेरै हल्ला भइरहेको छ साथीहरू, म तपाईँहरूलाई देखाउन चाहन्छु। ल यस्तरी देख्नुहुन्छ यहाँनिर दसैँ मेलामा तपाईँहरूले। ल यहाँ एकदमै धेरै भिड छ साथीहरू, के भइरहेछ मलाई चाहिँ थाहा छैन होइन, तर पुरै इन्डियाको झन्डा देखेँ यार मैले यहाँनिर। के भइरहेछ यहाँनिर? डान्स हो, ल डान्स भइरहेछ भन्दैछ भाइले। यहाँ देख्नुहुन्छ यसरी सबजना हेर्नमा एकदमै व्यस्त छ। के गर्यो यहाँ? इन्डियाको झन्डा छ त, इन्डियनहरू हो?
इन्डियन आयो। हजुर, इन्डियाबाट आएको।
ए इन्डियाबाट आएको उनीहरू?
इन्डियाबाट पनि आउँछ अनि यता नेपालको पनि हुन्छ टिम।
ए उहाँ चाहिँ इन्डियाको ग्रुप, नेपालको ग्रुप छैन?
इन्डियाबाट आएको टिम छ यताको छ।
उता नेपालको ग्रुप। के नाच भनिन्छ यसलाई?
यो सन्थाल नाच, सन्थाल नाच।
हजुर सन्थाल नाच।
हजुर, सन्थाल नाच।
सन्थाल नाच भन्दै हुनुहुन्छ। कुन जातिको?
यो सन्थाल थरी नै हुन्छ क्या।
सन्थाल थरी नै हुन्छ।
हाम्रै लोकल भाषामा चाहिँ ऊ भन्छौँ, सतार भन्छौँ।
ए ल धन्यवाद। योभन्दा माथि पनि चढ्छ अझै मान्छे?
यहाँदेखि त माथि चढेको छ, दुई स्टेप हो।
दुई स्टेप। कस्तरी देख्नुहुन्छ सन्थाल नाच भन्दै हुनुहुन्छ अङ्कलले यहाँनिर। भिडभाड चाहिँ देख्नुभयो तपाईँले तर यहाँनिर। इन्डियाबाट आउनु भएको रहेछ उहाँहरू चाहिँ, पुरै इन्डियन फ्ल्यागहरू देख्नुहुन्छ यहाँनिर। टाउको टाउकोमा इन्डियन फ्ल्याग राखेर चाहिँ नाच्दै हुनुहुन्छ। यो चाहिँ के को प्वाख हो?
हजुर,
के को प्वाख हो यो?
यो चराचुरुङ्गीको प्वाखको बनाउँछ क्या, चराहरूको प्वाखको बनाएको।
ए कुखुराको त होइन नि?
कुखुराको त हुनुपर्ने हो खास गरी चराकै हो।
कुखुराको त नहुनु पर्ने भन्दै हुनुहुन्छ। यता साइडतिर अर्को नेपाली साइडतिर भन्दै हुनुहुन्छ, यतापट्टि तपाईँहरू देख्नुहुन्छ यहाँनिर सन्थाल नाच भन्दै हुनुहुन्छ। यतापट्टि चाहिँ नेपालीको भन्दै हुनुहुन्छ। ल यता पनि दामी नाच भइरहेछ। ल यसरी यता चाहिँ नेपालको फ्ल्याग रहेछ, उता चाहिँ इन्डियाको फ्ल्याग रहेछ। उता इन्डियाको, यता नेपालको। राजगढको, यो त राजगढको हो। यो त नेपाली टिमहरू रहेछ यहाँनिर चाहिँ सन्थाल नाच।
नाच देखायो भने अब यो इन्डिया र नेपालबाट आउँदो रहेछ साथीहरू चन्थाल नाचमा चाहिँ। यहाँनिर यो चन्थाललाई चन्थाल जातिकै नाच भन्ने भयो त्यहाँ एकजना अङ्कलले चाहिँ यो चन्थाल जातिकै नाच भन्ने सुनिन्छ ल, यसरी देख्नुहुन्छ। आहा, यहाँ देख्नुहुन्छ दसैँको दिनमा नाच्ने चाहिँ उहाँहरूले पनि दसैँ चाहिँ एकदमै मजाले मनाउनु हुँदो रहेछ ल, देख्नुहुन्छ यसरी। यतापट्टि पनि देख्नुहुन्छ तपाईँहरूले, व्यस्तै देख्नुहुन्छ। मेन एट्र्याक्टिभ चाहिँ यहाँनिर रहेछ साथीहरू, यो चन्थाल नाचमा चाहिँ एकदमै यहाँ नेपालको भन्दा पनि उता इन्डियापट्टि चाहिँ एकदमै भिड देख्नुहुन्छ नि तपाईँले। यता पर परसम्म नै भिड देखाएको देख्न सक्नुहुन्छ भने। यो चन्थाल नाच कस्तो लाग्यो साथीहरू देख्नुहुन्छ यहाँनिर यसरी। भाइहरू सानो सानो भाइहरू पनि यस्तो दामी नाचिरहेछ ल। अब यता इन्डियन टोली हेर्न जाऊँ साथीहरू, यतापट्टि देख्नुहुन्छ तपाईँहरूले इन्डियाबाट पनि नाच्न आउँदो रहेछ साथीहरू चन्थाल नाच्न चाहिँ। यो चाहिँ इन्डियाको टोली देख्नुहुन्छ तपाईँले यहाँनिर। म्युजिकले अलिक बोलेकै नबुझ्दो रहेछ। यतापट्टि छ साथीहरू अर्को चन्थाल चाहिँ ल, 3 ग्रुप रहेछ साथीहरू, यहाँ झन् धेरै खतरा रहेछ यो। ल अर्को ग्रुप रहेछ यसरी देख्नुहुन्छ। यहाँनिर बिहानी सन्ताल युवा क्लब भनेर यसरी लेखेको रहेछ ल। सन्ताल चाहिँ रहेछ, चन्थाल चन्थाल भनेर मैले मिस्टेक गरेँ चाहिँ। ल अब चाहिँ साँझको 6 बज्न लागिसकेको देख्नुहुन्छ। भिडभाड यतापट्टि जस खानेकुराहरू खाने विचार चाहिँ साथीहरू जाममा परेर त्यहाँनिर बाइक निकाल्नेले गर्दाखेरि यहाँनिर आउनु पर्ने कारणले गर्दाखेरि चाहिँ केही पनि फुडहरू चाहिँ एक्सप्लोर गर्न पाएन। अब चाहिँ पुरै उठ्न लागिसक्यो साथीहरू, अलिकति ढिलो पनि आएको थियो साथीहरू यो मेला चाहिँ म। ल सन्ताल डान्स पनि हेर्नुभयो तपाईँहरूलाई कस्तो लाग्यो सन्ताल नाच। यतापट्टि देख्नुहुन्छ फ्लावरहरू पुरै यसरी रहेछ यहाँनिर, आर्टिफिसियल फ्लावरहरूमा पनि यति धेरै भिड छ। ल कपडाहरू पनि देख्नुहुन्छ तपाईँले यतापट्टि यसरी, यहाँ देख्नुहुन्छ पुरै आर्टिफिसियल चिजहरू तपाईँले यहाँनिर यति धेरै व्यस्त छ आर्टिफिसियल चिजहरूमा पनि। ल यतापट्टि मेलाको बारेमा थोरै बुझ्ने प्रयास गर्ने चाहिँ म, कस्तो लाग्यो त मेला कसैलाई हो मेलाहरू चाहिँ। ल यतापट्टि देख्नुहुन्छ यहाँनिर लत्ता कपडाहरूमा पनि यति धेरै व्यस्त रहेछ। ल यसरी। हेलो बहिनीहरू कहाँबाट आयो?
हामी यही फुलबारीको हो।
फुलबारीकै हो? कस्तो भयो त मेला?
मेला एकदम रमाइलो,
सधैँको भन्दा यसपालि राम्रो कि यस्तै हो?
राम्रो।
अरू बेला पनि यतिकै भिड हुन्छ?
अरू बेला त धेरै भिड, यो त पानी परेर कम भएको,
पानी परेर कम भएको, अरू साल धेरै भिड हुन्छ।
योभन्दा बढी।
ए ल धन्यवाद बहिनीहरू। नामबिन टिभी यतापट्टि देख्नुहुन्छ यहाँनिर यो किचनको आइटमहरू पनि यति धेरै भिड छ देख्नुहुन्छ यसरी पुरै साँझको टाइममा। ल यो लाइन पुरै किचनको कपडाहरू पुरै यतापट्टि, यो लाइन पनि पुरै कपडाहरू देख्नुहुन्छ तपाईँले यहाँनिर। व्यापार खतरै भइरहेछ। कस्तो भयो भाइ व्यापार? ठिक ठिकै, ठिक ठिकै मात्रै? ए ल भाइले ठिक ठिकै मात्रै भन्दै हुनुहुन्छ व्यापार चाहिँ देख्नुहुन्छ। यतापट्टि पनि एकदमै भिड छ ल, पुरै यसरी देख्नुहुन्छ यहाँनिर। ल यो चाहिँ देख्नुहुन्छ केटाकेटीहरू खेल्ने ठाउँ देख्नुहुन्छ भने यहाँ कपडामा अब छाने छाने यसरी देख्नुहुन्छ यहाँनिर। कस्तो भइरहेछ यो आज व्यापार? कसरी यो 100 रुपियाँ गोटा?
100 रुपियाँ गोटा आयो, 100 में 100 रुपियाँ गोटा आयो।
100मा प्यान्ट। कस्तो भयो व्यापार आज? ठिक भयो? ठिक भयो व्यापारलाई। तपाईँले देख्नुहुन्छ यसरी व्यस्त छ कपडामा चाहिँ यतिखेर पनि। ल उतापट्टि देख्नुहुन्छ पिङहरू देख्नुहुन्छ तपाईँले यहाँनिर। ल दसैँको अन्तिम मेला चाहिँ यहाँनिर आइसक्रिमतिर पनि यतिकै धेरै प्याक देख्नुहुन्छ तपाईँले यतापट्टि। ल यहाँ चाहिँ पिङ देख्नुहुन्छ यसरी। यो लाइन पिङमा अझै पनि व्यस्त छ। ल त्यतापट्टि देख्नुहुन्छ गुब्बारीहरू यहाँनिर, जुस त्यस्तो देख्नुहुन्छ। कस्तो भयो व्यापार? व्यापार कस्तो भयो?
राम्रो भयो त।
राम्रो भयो? कति कमायो आज?
आज भयो 3-4 हजार।
3-4 हजार? आहा ल कहाँ से आयो भाइ?
हेलो भैया, हम तो बिहार से हैं,
बिहार से आया? कैसा लगा मेला? अच्छा है, फर्स्ट टाइम है कि?
फर्स्ट टाइम
फर्स्ट टाइम है? अभी जाएंगे कि?
अभी जाएंगे।
अभी जाएंगे। ल धन्यवाद। देख्नुहुन्छ यतापट्टि देख्नुहुन्छ केटाकेटीलाई खेल्ने ठाउँमा यस्तो धेरै व्यस्त छ ल यहाँनिर पनि। आहा ल यो आउने गेटेमा चाहिँ एकदमै धेरै व्यस्त देख्नुहुन्छ, बिजी देख्नुहुन्छ तपाईँले यहाँनिर यसरी। ल आहा ल कस्तो भयो मेला?
एकदम राम्रो भयो,
राम्रो भयो। कस्तो भयो बहिनी मेला? ठिक भयो। ल ल मेला धेरै राम्रो।
धेरै राम्रो, धेरै राम्रो।
तपाईँलाई कस्तो लाग्यो आन्टी?
राम्रो लाग्यो। दाइ कस्तो भयो मेला?
एकदम रमाइलो छ होइन, सधैँभन्दा रमाइलो छ, मान्छेहरू एकदम भिडाभिड राम्रो।
एकदम रमाइलो, सधैँभन्दा रमाइलो, अरू सालभन्दा भिडाभिड छ, राम्रो छ। ल कस्तो भयो मेला? कैसा हुआ मेला?
एकदम बहुत अच्छा हुआ।
बहुत अच्छा। कहाँ से आया?
हम लोग इंडिया से हैं।
इंडिया से आया। आहा, ल धन्यवाद। कस्तो भयो भाइ मेला? बवाल भयो? हाँ, नेपाल से आया। कस्तो भयो त? राम्रो भयो। ल ठिक छ। कस्तो भयो मेला?
एकदम रमाइलो, वर्षकियाको यो मेला।
रमाइलो। कताबाट?
म मोरङदेखि।
मोरङदेखि। म पनि मोरङदेखि नै हो। ल कस्तो भयो मेला दिदी? कस्तो भयो मेला दिदी? मेला कस्तो भयो आन्टी? राम्रो भयो। आहा भयो। कस्तो भयो मेला? कस्तो भयो? ल आमा अब फर्किने टाइम भइसकेको छ। ल साँझको टाइम, अब फर्किने पुरै। यहाँ यो चाहिँ ठ्याक्कै तपाईँहरूले देख्नुहुन्छ यहाँनिर फुलबारी चोक, फुलबारी चोक चाहिँ यो हो रहेको छ भने एकदमै ठुलो मेला भव्यसँगले नेपालीहरू एकदमै खुसी छन्। तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी। ल चक्लेटहरू पनि अझै व्यस्त छ यसरी देख्नुहुन्छ। कहाँ फुलबारी चोक चाहिँ बल्ल बल्ल साथीहरू 2 घन्टामा चाहिँ म फुलबारी चोक आइपुगिसकेको छु। अहिले चाहिँ फाइनल्ली देख्नुहुन्छ पर घोडामारा चोकदेखि फुलबारी चोक चाहिँ बल्ल बल्ल आइपुग्यो। ल साथीहरू देख्नुहुन्छ यतापट्टि पनि त्यस्तै भिडभाड देख्नुहुन्छ। बजार चाहिँ मेला चाहिँ यता माथिल्लोपट्टि साइड पनि तपाईँहरूलाई यत्तिकै भिडभाड देख्नुहुन्छ नि, यतापट्टि पनि तपाईँहरूलाई यसरी भिडभाड देख्नुहुन्छ। ल ल यहाँ देख्नुहुन्छ भिडभाड, यो तल तलसम्म पनि तपाईँहरूले भिडभाड देख्नुहुन्छ भने साँझको टाइममा तपाईँहरूले देख्नुहुन्छ यसरी पुरै आवाज भएर। यहाँ चाहिँ अलिकति लाइटिङ पनि भएर अलिक धेरै राम्रो भयो। ल अब चाहिँ रात परिसकेको छ साथीहरू, मेला अब यसरी देख्नुहुन्छ भिडभाडमा। कस्तो भयो मेला?
एकदम दामी भयो दाइ।
दामी भयो। कहाँबाट आयो? राजगढबाट? ए अरू सालभन्दा राम्रो? अरू सालभन्दा राम्रो? अरू थोरै अझै भिड हुन्थ्यो। आमा ल धन्यवाद। ल बहिनीहरू कहाँबाट आयो? कस्तो भयो मेला?
मलाई एकदमै राम्रो लाग्यो।
राम्रो लाग्यो। ल कहाँबाट आयो? कहाँबाट आयो?
राजगढदेखि।
राजगढदेखि नै हो। ल यहाँ पुरै राजगढको टोली हो। ल अब फर्किने टाइम भइसक्यो। यहाँ थोरै लाइटिङ भएर तपाईँहरूलाई देखाइदिएछ अरे भिडियो चाहिँ। ल रमाइलो भइरहेछ मेला चाहिँ। ल देख्नुहुन्छ भिडभाड तपाईँहरूले यतापट्टि यसरी आउने। अब फर्किने टाइम भइसक्यो सबैजनाको साथीहरू देख्नुहुन्छ। ल यसरी आहा ल फेरि बाइक लिन त परै पुग्नु पर्ने छ साथीहरू। ल आहा मेलामा बबाल भिडभाड भयो यहाँ त, चिन्नै नसकिने छ नि त। ल साथीहरू तपाईँलाई कस्तो लाग्यो फुलबारी चोकको मेला चाहिँ? फुलबारी मेला चाहिँ झापा जिल्लाको एकदमै ठुलो दसैँको मेला चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू? मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला भने यतापट्टि जानुपर्ने भयो ल अब चाहिँ।